नमस्कार, म बिनाेद श्रेष्ठ। आउनुहोस् आज कुरा गरौँ सपना, सुख, खुसी अनि यथार्थ जिन्दगीको। हुन त जिन्दगीमा जसोतसो बाँचेकै छन् मान्छेहरू, कोही खुसी छन् त कोही सुखी छन्। तर विडम्बना, खुसी भएका मान्छेहरू सुखी छैनन् र सुखी भएका मान्छेहरू खुसी छैनन्। यथार्थमा यो समाजमा प्राय मान्छेहरू दुखी छन्। हुन त आजभोलि पैसा नै सब थोक हो भन्छन् मान्छेहरू, तर कुनै बेला पैसा सबै थोक होइन जस्तो पनि लाग्छ। मान्छेहरू जब कोही त्यो पैसाले खुसी भेट्न सकिरहेका हुँदैनन् या पैसाले जोडेको सुखमा खुसी भेटाइरहेका हुँदैनन्, सुखमा नभई खुसीको लागि भौतारिरहन्छ मान्छे, तब उसलाई महसुस हुन्छ जीवनमा सुखी हुनुभन्दा पनि खुसी हुनु धेरै ठुलो कुरा हो। तसर्थ पैसाले सुख किनिन्छ तर खुसी किन्न सकिँदैन। हो, हामीलाई थाहा छ प्राय मान्छेहरूलाई सुखलाई बुझ्दैनन् अनि चिन्दैनन्। सुख त्यो हो जो आत्मसन्तुष्टि हो, तर यहाँ मान्छेहरू आर्थिक हैसियतलाई नै सुखसँग तुलना गरिरहेका हुन्छन्। सुख अनि खुसी तपाईसँगै छ। यदि तपाईँ शारीरिक र मानसिक अनि स्वस्थ रूपले तन्दुरुस्त हुनुहुन्छ भने तपाईँको जीवनको सबैभन्दा खुसी र सुख भनेको नै तपाईँको स्वस्थ शरीर हो। यदि तपाईँ आफूलाई सुखी र खुसी महसुस गर्न सक्नुभएको छैन भने एकपटक अस्पतालको शय्यामा छटपटाइरहेको बिरामीलाई हेरेर मनन गर्नुहोस् र उसलाई सोध्नुहोस्, यदि सुख के हो? उसले भन्नेछ, मेरो स्वस्थ शरीर। यदि दुई खुट्टा गुमाएका मान्छेलाई सोध्नुहोस् जिन्दगीको खुसी के हो? उसले भन्नेछ, यदि सायद मेरो दुईवटा खुट्टा सकुशल भइदिएको भए तपाईँहरू जस्तै बाटोमा कुद्न सक्ने थिए, हिँड्न सक्ने थिए। यदि तपाईँ दृष्टिविहीन व्यक्तिलाई सोध्नुहोस् तपाईँले जिन्दगीमा चाहेको सबैभन्दा ठुलो खुसी के हो? उसले भन्नेछ, यदि मेरा दुईवटा आँखाहरू देख्न सक्ने भए सायद जिन्दगी जित्ने थिए होला। हो, आफैले मनन गर्नुहोस् जिन्दगीमा खुसी अनि सुख के हो। तिनीहरूले भन्ने छैनन् कि पैसा नै मेरो सबै कुरा हो। न त्यो दृष्टिविहीनले भन्नेछ, न खुट्टा गुमाएको मान्छेले भन्नेछ, न त्यो अस्पतालको शय्यामा छटपटाएको मान्छेले भन्नेछ कि पैसा नै सब थोक हो। होइन, पैसा सब थोक हो, त्यो तपाईँको मनस्थिति र नजरले मात्र हो। जिन्दगीमा खुसी र सुखी हुनु नै सबैभन्दा ठुलो कुरा हो। धन्यवाद।